मेला चाहिँ अहिले फुल फ्लेजेड लागेको छैन रहेछ।
यहाँनिर यहाँ पर राँके भुत्ल्याउँदैछ, यहाँ वेटिङ लिस्टमा हेर्नुहोस् है कति चाहिँ मान्छेहरू
त्यो चाहिँ उहिलेदेखिको हो नि त यो।
बिचरा छोरीकी चाहिँ यस्तो क्राउड थियो कि हेर्नु पनि पाएन हो। हेलो हेलो सेवानी सबैजनालाई। हाम्रो निकी चाहिँ पुरा मेजोर, हाम्रो निकी चाहिँ पुरा लुती भएको छ हो। सुम्बुक एक महिना जस्तो बसेर ऊ स्लिम ट्रिम यता छ बडी र बहिनी। हामी कहाँ गएको भन्दाखेरि चाहिँ राँके मेला घुम्नु गएको। मनिषा लिनु आउनु हुँदैछ, सो हामी जाँदैछौँ। मैले स्पिकर बोक्नु बिर्सेछु। यहाँनिर हामी चाहिँ गएको नि त, मनिषा लिनु आउनु भएको छ हो। यता पनि छ अर्को मेला घुम्ने।
नानी निकी कहिले आयो?
निकी क्या लुती भएको छ हेर्नु न,
दाँतले होला हौ।
बिमार भएछ हो। अनि उता एकदम काम गराइ भएछ नि त मजाले।
अँ, भाउजू पुरा स्याहार्नु भयो होला नि त।
अँ, सुम्बुकमा सुत्केरी स्याहारेर।
बडै यति साह्रो राखिदिनु नि।
एक्सक्युज मी निनी हेर, निनो के गर्नुहुँदैछ? हेलो निनो,
सम्झिने नि हो।
बहिनीको निनो ऊ के बनाउँदैछ हाम्रो सन्जु बहिनीलाई? ओ my God,
गरम भएन।
कहाँ घुम्न आउनु भएको?
कस्तो रहेछ? मिठो? मेलामा आइसक्रिम खानै पर्ने हो। बेबी मजा आयो?
खायो पियो दुःख दिउँदा
मजा आयो? लु बेबीको लागि मेला। ल बेबी खुसी? बेबी मोमो मिठो? तातो भएन?
एउटा खानु आउनु, खानुहोस् न, आउनु, खानु चुप्लाएर आएर खानु। के भएको? खानु चुप्लाएर यहाँ आउनु।
मिठो छ? मोमो चाहिँ भेज मोमो मिठो रहेछ।
त्यहाँ बसी बसी भए त घरै बस्दा पनि हुन्थ्यो त, खानु न यहाँ।
बडाको याद आयो कि बा।
हँ? के भयो?
बेबी आऊ। त्यो मेला चाहिँ अहिले फुल फ्लेजेड लागेको छैन रहेछ है, कन्स्ट्रक्सन हुँदै रहेछ है, ए बनिँदै रहेछ भर्खर है। बेबी पापा
मजा लागेको थियो नि। लु है, हामीले चाहिँ मजाले खान्ते पिन्ते भयो, राम्रो रहेछ योपालि चाहिँ।
राँके मेला
हामीले त है छेउको भनेर अब नजिकको तीर्थ हेला भनेको जस्तै हल्का अलिअलि मात्रै होला भनेको यति भव्य लागेको रहेछ। पहिलाको महोत्सव जस्तै हुन्छ नि, साकेवाहरू जस्तै खालको मजाको लागेको रहेछ। मजाले खाएर आयो। अब राँके भोट चलाउने चाहिँ 16 तारिक हो, अनि गरमले गर्दा नानीले गर्दा भन्दा पनि इन्जोय गर्यो त्यतिको।
गरमले गर्दा र नानीले त्यस्तो भिडियो बनाउनु चाहिँ साह्रो पर्छ आजकल है।
अँ, भिडियो बनाउनु साह्रो पर्छ। यी यता छ, बढी मजा आयो। कस्तो थियो खान्ते पिन्ते? राम्रो थियो। उयो छ बेबी र उयो। अब चाहिँ गएको हो। अब यो भिडियो अगाडि भ्लग हाल्छु कि नभए टु बी कन्टिन्यू हुन्छ 16 तारिकको।
The next day.
लु है मेलाको फुल
दामी छ कि
कस्तो दामी दामी रहेछ यहाँ त।
5 टाइम्सको रहेछ
दामी दामी हो, दामी दामी हो।
हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्याक अफ the story, हामीलाई चाहिँ हिजो मिठो लागेको थियो नि यहाँ होइन। अन्त चाहिँ हामी एकैचोटि 16 तारिक, भोलि चाहिँ 16 तारिक मात्रै आऊँ भनेर चाहिँ सोचेको थियो। बट then के भयो भन्दाखेरि चाहिँ एकदमै मिठो लागेर चाहिँ मैले बहिनीलाई वक गर्नु ल्याएको थिएँ। अन्त म घरकै ड्रेसमा यहाँनिर खानु आइरहेको छु। बहिनीलाई पनि यहाँ घरको ड्रेसमा, मनोज दा अफिसबाट आउँदा आउँदा डाइरेक्ट लिएर आएको। यो मिठो लागेर यो चाहिँ मैले नानाको लागि किनिदिएको।
पिरो पिरो यो चाहिँ के अरे
अन्त बिचरा म त उसको सबै याद छ नि मलाई,
कान कान
सुँगुरको कान रहेछ
इडेको है,
सुँगुरको कान।
इडे मात्रै होइन, उसले मलाई सेयर एभ्रिथिङ they share क्या, यस्तो भयो त्यस्तो भयो भनेर सबै कुरा भन्थ्यो।
यो चाहिँ अर्पणाको रिक्वेस्टमा खाएको है मैले।
म त भन्थेँ नानीको अनुहार हेर्नु होइन,
छैन।
नानीहरूलाई कस्तो हुन्छ होइन, पुरा सम्झाउँथ्यो हो।
Later that night.
लु हेलो, यो ब्लग चाहिँ कन्टिन्यू हो। आज चाहिँ राँके मेलाको डे 3 हो।
डे 3 राके मेला यस्तो छ, ब्याक टु ब्याक छ अरे।
हामी चाहिँ कन्टिन्यू छ है। बेबी चाहिँ बिचरा यस्तो भएर जाँदैछ हाम्रो छोरी।
ल ल जुम्रु छिटो छिटो ल यहाँ बहिनी अलिक एक्टिभ पार्नु थाल्दैछ।
जाउँ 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 बेबी, अब कहाँ जानु हुने? मेला। बेबी मेला जानु हुने? मेला के खानु हुने?
हामी गएको आइसक्रिम खानु भन, कोमाले पैसा दिनुहुन्छ भन।
आइसक्रिम भन।
लु हामी चाहिँ फेरि लागेको है डे 3 अघि भनिहालेँ। हेलो अरे बहिनी। अब नजिकमा लागेको मेलामा त घुम्नु पऱ्यो नि एभ्री डे, केही नगरे पनि यसो है दर्शन दिँदै आउनु पऱ्यो। आज चाहिँ राँके भूतको इन्ट्रेस्टिङ हुन्छ होला, हेरौँ है कस्तो हुन्छ। यहाँनिर यहाँ पर राँके भूत ल्याउँदैछ, यहाँ वेटिङ लिस्टमा हेर्दैछ कति चाहिँ मान्छेहरूले हेर्दैछ। हाम्रो बहिनीले यहाँ सेकेन्ड टाइम हो उसको राँके मेला है, राँके मेला।
छैन कहाँ यो तैँले खायो है।
यति बेसी भिड छ, कहाँ आउँदैछ पनि पर।
नो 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 ना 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 ना। पापा पापा यहाँ चाहिँ बेबी हाई भन, यहाँ हाई भन न, यहाँ यहाँ बेबी हाई भन।
बहिनी बहिनी पछि तिमी ठुलो भएपछि हेर्नु ल, यो हेर कस्तो दुःख गरेर तिमीलाई।
हाई। अनफर्चुनेटली हामीले चाहिँ राँके भूत त्यत्रो बेसी पर्खेर चाहिँ राँके भूत जलाएकै हेर्नु पाएन, किनभने यस्तो डरलाग्दो क्राउड बढेर गयो कि हामीलाई पुरा डर लाग्न थाल्यो। बेबी पनि पुरा रुनु थाल्यो र अब त्यो राँके भूत जलाउँदा त झन् बिजुवा चिन्ता बस्दा मान्छे कराउँदा झन् बेसी बेबी अत्तालिन्छ जस्तो लागेर चाहिँ हामी चाहिँ राँके भूत नजलाई फर्क्यो। कस्तो मुस्किलले निस्क्यो। निस्किँदा निस्किँदा बेबीको जुत्ता पनि हराएको थियो हो। त्यही जुत्ता खोज्नु चाहिँ एपी बिहानै गएको। यहाँ अलिकति भिडियो क्लिप लगाइरहेको छ, बिहानै 5 बजी गएको थियो, त्यो हेर्नुहोस् ल।
यहाँ बहिनीको जुत्ता खोज्न आएको म बिहानै 5 बजी। यहाँ बिचरा कसले टिपेर राखिदिइरहेको रहेछ है बिचरा मेरो छोरीको चाहिँ यस्तो क्राउड थियो कि हेर्नु पनि पाइनँ हो। मेरो यो भयो हिजोको राँके मेला हेर्नु आएको, मेरो आजको एन्डिङ चाहिँ यस्तो हो। म बिहानको 5:30मा चाहिँ यहाँनिर जुत्ता खोज्नु आएको बहिनीको, हेर्नुहोस् न, हेर्नु आएको होइन, यति डरलाग्दो क्राउड थियो यहीँ उभिएको बहिनी रोएर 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 अन्त हेर्नु पाएन, हामी चाहिँ गयो। गुड मर्निङ एभ्री वान। हिजोको यो चाहिँ मैले यहाँनिर स्टप गर्दैछु। आज यहाँनिर जुत्ता लिएर जाँदैछु, खुसी भयो म, पुरा डर लागिरहेको थियो होइन हिजो बेलुकाभरि मैले सोचेँ सोचेँ ला जुत्ता पाउँछु कि पाउँदिनँ। जुत्ता पाउनुमा त छैन तर माया लाग्छ नि त, के भयो होला भनेर। जुत्ता त केही छैन। Good morning everyone, finally बहिनीको जुत्ता पाएँ। कसले टिपेर राखिदिइरहेको रहेछ तर खुसी लाग्यो। Thank you जसले पनि टिपेर राखिदिनु भएको।
हरेक दिन राँके मेला भ्याउने मान्छेहरू चाहिँ हामी हो है। कस्तो रहेछ, कस्तो रहेछ लाग्छ? यस्तो बेसी ग्रिस दलेको हुन्छ यहाँनिर, कसरी चढ्दैछ है। यो चाहिँ उहिलेदेखिको हो नि त यो गेम चाहिँ राँके मेलामा। कस्तो रहेछ? मिठो छ है। 50 रुपिसमा भएर भिड छ यो चियामा, मिठो रहेछ।
भिड रहेछ।
The next day.
ल हाम्रो चाहिँ राँके मेला पनि सक्यो, हामीले एन्ड गर्नु पाएन ब्लग। अनि राँके मेला सकेको खुसीमा चाहिँ आज चाहिँ बिहान बिहानै एपीले चाहिँ छुट्टी पनि भयो।
एन्डिङ राँके मेला हो त्यो।
सो खोले बनाउनु, ए के अरे, सरी सरी सरी, ढेँडो ढेँडो, यो हात ढेँडो, आँटाको ढेँडो खुवाइ हुन्छ है आज चाहिँ।
आँटाको ढेँडो, आँटाको ढेँडो।
अस्ति पनि एपीले दामी बनाएको थियो।
यहाँ देखाउनुहोस् न, फर्सीको सब्जी,
यहाँ छ फर्सीको सब्जी, यहाँ छ दही,
दही, यहाँ छ टिम्बुरको अचार।
यहाँ छ टिम्बुरको अचार, यहाँ छ दही। सिक्किम मिल्कसँग चाहिँ आज ढेँडो खाने हो।
अहिले यसरी गर्नुहुन्छ।
वाह, डङडङ राति सक्राति पनि सक्यो।
डङडङ राति सक्राति चाहिँ यसरी एन्ड हुँदैछ।
यसरी डङडङ राति सक्राति, अनिकाल जा साकाल आइजा, उपिया जा रुपियाँ आइजा।
यहाँ देखाइदिनु, उम्लेको देखाइदिनु।
हाम्रो सक्यो सक्राति पनि, राँके मेलाको पनि सक्यो।
पियाज पनि भन्छ।
डङडङ राति सक्राति। लु आज चाहिँ हामी खाने हो त ढेँडो। यसरी नै सक्यो हाम्रो सक्राति, राँके मेला सबै।
मजा आयो राँके मेला चाहिँ योपालि है। एक दिन मिस गरिएन बुढाबुढीले, भिडियो चाहिँ बनाउनु पाएन होला।
कति दिन भयो त्यति दिनै टाइम भयो एकछिन एकछिनमा पनि।
अब एकछिनबाट हेर्नुहोस् होला हामीले ढेँडो खाएको है बेबी। हजुर।
हजुर।
लु है, ढेँडो चाहिँ यस्तो छ है, डङ डङ राति सङ्क्रान्तिको ढेँडो कस्तो भयो है?
जानु सक्नु।
दिदी कस्तो भएछ ढेँडो?
मिठो।
हामी ल खानुहोस् त लु।
मिठो।
दहीसँग चाहिँ अब यो खालको ढेँडो खाँदा चाहिँ हो त स्वाइप स्वाइप खानु पऱ्यो नि त।
यसरी मुछेर चाहिँ फर्सी लगायो।
टिम्बुरको अचारसँग है, स्मेल पनि यस्तो दामी छ।
नुन पनि नलागेको होला।
यसरी मोलेर खानु पऱ्यो ढेँडो चाहिँ। ढेँडो चाहिँ हौ यसरी खानुपर्छ क्या। चाटेको चाहिँ म देखाउँदिनँ, अनुहार अहिले गतिलेस भइरहेछ, तर थाल चाहिँ यो खालको टिलिक्क छ। ल है त, धन्यवाद अहिलेसम्म हेरिदिनु भएको।
देखाइदिनु न चाट्ने मान्छे पनि।
दामी। ल thank you so much. राँके मेलादेखि स्टार्टिङदेखि अहिलेसम्म हाम्रो ब्लग हेरिदिनु भएकोमा